दर्शक महानुभावहरू नमस्कार। तपाईहरूमाझ फेरि पनि निरन्तर फलोअप रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। देशमा दर्शक महानुभावहरू हामीहरूले अब भ्रष्टाचारीलाई फ्यालिसकेका छौँ। भ्रष्टाचारीको जरो 34 घण्टाभित्रैमै उखालेर फालिसकेका छौँ। तर दर्शक महानुभावहरू देशमा युवाहरूलाई लडाउने फेरि विदेशी चलखेल सुरु भएको छ। यसबारे महत्त्वपूर्ण जानकारी छ। दर्शक महानुभावहरू विभिन्न 8वटा देशहरूले नेपालमा आउँछौँ र सहयोग गर्छौँ भन्ने पनि भनाइराखेको भन्ने खबर छ। दर्शक महानुभावहरू यता रवि लामिछाने, बालेन्द्र शाह जस्ता युवा पुस्ताहरूलाई लडाएर भिडाएर यति वर्षसम्म मोज गरेका भ्रष्टाचारीहरूले फेरि दर्शक महानुभावहरू युवाहरूलाई लडाएर देशलाई कंगाल बनाउन तथा विदेशीको हातमा सुम्पिन खोजेको भन्ने खबर पनि आएको छ। यसबारे तपाईँहरूमाझ अवश्य महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएका छौँ। नेपाल घटनाको छानबिन गर्न र संयम अपनाउन राष्ट्रसङ्घले आग्रह गरेको छ। कुन कुन देशले दर्शक महानुभावहरू नेपालमा आउँछौँ भनेका छन् त्यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू यता भने अल्पत्र विदेशी पर्यटकहरूलाई सम्पर्कमा आउन सेनाले आग्रह गरेको छ। बिहिबार बिहानसम्म देशभर कर्फ्यू आदेश गरिएको छ भने अत्यावश्यक नभई घरबाट बाहिर ननिस्किन पनि दर्शक महानुभावहरू आग्रह गरिएको छ। अर्थमन्त्री विष्णु पौडेल आक्रमणमा नपरेको सचिवालयले बताएको छ। उनी बाँचेको पनि खबर दर्शक महानुभावहरू यति बेला बाहिरिएको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। जेनजिन युवाहरूले बानेश्वर क्षेत्रको सडक सरसफाई गरिरहेका छन्। धमाधम बिहानदेखि दर्शक महानुभावहरू सांसद भवन अगाडि युवाहरूले यता पनि सफाई गरिराखेका छन्। दर्शक महानुभावहरू जेनजी आन्दोलनमा लुटिएका हात हतियार बुझाउन सेनाले आग्रह गरिराखेको छ। काठमाडौँका सडकमा गस्ती सेनाले गरिराखेको छ। अफवाहका पछाडि नलाग्न सबैले आग्रह गरिराखेका छन्। यता दिल्ली बजार कारागारको अवस्था तनावग्रस्त रहेको छ। दर्शक महानुभावहरू कैदीबन्दीहरू सडकमा निस्किएका छन्, तर दर्शक महानुभावहरू सेनाले भने उनीहरूलाई कब्जामा लिएको छ। दर्शक महानुभावहरू यसैबीच यता राजीनामा दिएर देशलाई यस्तो भड्खालोमा हालेर प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओली कहाँ भागे भनेर चौतर्फी प्रश्न पनि दर्शक महानुभावहरू यति बेला आएको छ। काठमाडौँ सहित देशभरि नै जेनजी आन्दोलन चर्किएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा गरेका छन्। सोमबार केपी शर्मा ओलीले राजीनामा गरेका हुन् भने आइतबारबाट सुरु भएको जेनजी आन्दोलन चर्किँदै जाँदा देशैभरि ठूलो जनधनको क्षति भएको छ। सम्भवतः 2081 साल असार 31 गते नेपालको संविधानको धारा 76(2) बमोजिम प्रधानमन्त्री नियुक्त भएका हाल मुलुकमा उत्पन्न असामान्य परिस्थितिलाई ध्यानमा राख्दै संविधान सम्मत राजनीतिक निकास र समस्या समाधानका थप पहलका लागि संविधानको धारा 77(1) क बमोजिम आजैका मितिदेखि लागू हुने गरी प्रधानमन्त्री पदबाट राजीनामा दिएको छु। ओलीले दिएको राजीनामा पत्रमा उल्लेख गरिएको छ। आन्दोलनकारी बुद्धिजीवी, नागरिक समाज, राजनीतिक दल लगायतले केपी शर्मा ओलीले प्रधानमन्त्री पदबाट राजीनामा दिनुपर्ने चौतर्फी दबाव दिँदै आएका थिए। ओलीले राजीनामा गरे पनि आन्दोलन रोकिएको थिएन। दर्शक महानुभावहरू यता जेनजीको पुस्ताको आन्दोलन सुरु भएको 27 घण्टामा प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ता त्याग गरेका हुन्। सोमबार 10 बजे माइतीघरबाट सुरु भएको आन्दोलनले 27 घण्टा काठमाडौँ उपत्यकाका सम्पूर्ण प्रहरी कार्यालय, सांसद सिंहदरबार कब्जा भएपछि प्रधानमन्त्री निवासबाट राजीनामा गरेर केपी शर्मा ओली बालुवाटार हेलिकप्टर चढेर निस्किए पनि कहाँ गए भनेर खुलेको छैन। यद्यपि दर्शक महानुभावहरू केपी शर्मा ओलीलाई सेनाले संरक्षण गरेर राखेको, सुरक्षा दिएर राखेको भन्ने छ। कतिपयले भारत भागे, कतिपयले दुबईमा छन् भन्ने पनि दर्शक महानुभावहरू समाचारहरू आएका छन्। यद्यपि उनी कहाँ छन् भनेर दर्शक महानुभावहरू एकछिन कसैलाई पनि थाहा छैन। आन्दोलनकारीहरूले सिंहदरबारमा प्रवेश गरी प्रधानमन्त्री केपी तथा मन्त्री परिषदको कार्यालय सहित विभिन्न कार्यालय तोडफोडका साथै आगजनी गरेका थिए। देशको प्रमुख प्रशासनिक निकाय सिंहदरबार, सङ्घीय सांसद भवन, सर्वोच्च अदालत सहित प्रमुख दलका शीर्ष नेताहरूको घरमा आन्दोलनकारीले आगजनी गरेका हुन्। यस्तै आन्दोलनकारीहरूले राष्ट्रपति कार्यालय शीतल निवास, राष्ट्रपतिको निजी निवास, उपराष्ट्रपति कार्यालय, प्रधानमन्त्री निवास बालुवाटार, मन्त्री निवास भैँसीपाटी सहित भिआइपीहरूको सरकारी कार्यालय एवं निवासमा आगजनी समेत गरेका हुन्। दर्शक महानुभावहरू सोहीबीच काठमाडौँ उपत्यकामा रहेको Nepali Congress, Nepal Communist Party UML, Nepal Communist Party माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टी सहितका पार्टी कार्यालय सबै आगजनी र तोडफोड भएका छन्।
दर्शक महानुभावहरू, यति बेला बालेन्द्र शाह बालेनको नाम अगाडि आइरहेको अवस्थामा सबैभन्दा पहिलो माग बालेन्द्र शाहले संसद विघटन र सेना प्रमुखसँग वार्ता भनेका छन्। काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाह बालेनले जेएनजी पुस्ताको आन्दोलनले भ्रष्ट सत्ता ढालिसकेको भन्दै संसद विघटन मार्फत औपचारिक रूपमै नयाँ वातावरणको निर्माण गर्नुपर्ने बताएका हुन्। भौतिक संरचना क्षतितर्फ अगाडि नबढ्न आन्दोलनकारीलाई आग्रह गर्दै बालेनले सामाजिक सञ्जाल मार्फत सेना प्रमुखसँग वार्ता गरी सामान्य समस्या समाधानका लागि पनि तयार रहन आग्रह गरेका थिए। तत्काल राजनीतिक निकास दिनका लागि आन्दोलन र जेएनजी पुस्ताले बालेनको नेतृत्व आवश्यक भन्दै पटक पटक आग्रह गरेपछि बालेनले सामाजिक सञ्जाल मार्फत दर्शक महानुभावहरू यस्तो धारणा राखिएका हुन्। नेताहरूको हाल यति बेला कोही भागे, कोही लखेटे, कोही कुटाई। सुशासनको माग गर्दै सुरु भएको आन्दोलन तथा प्रदर्शनका क्रममा विगतमा राजनीतिक नेतृत्वमा रहेका र अवैध धन आर्जन गरिरहेको आरोपमा विभिन्न पार्टीहरूका नेताहरूको निवासमा प्रदर्शनकारीहरूले टार्गेट गरेका छन्। प्रदर्शनकारीहरूले बालकोशमा रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको निवासमा आगजनी गरेका हुन्। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा कुटपिटमा परेका छन्। दर्शक महानुभावहरू, पूर्व गृहमन्त्री रमेश लेखकको कञ्चनपुरको घर, विश्वप्रकाश शर्माको घर, पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको घर जलाइएको छ। अर्थमन्त्री विष्णु प्रसाद पौडेल र पूर्व मन्त्री महेश बस्नेतलाई आन्दोलनकारीले लखेटेका छन्। यस्तै नेताले आफ्नो बसोबास छाडेर भागेका हुन्। राष्ट्रपतिले वार्तामा आउन पनि आग्रह गरेका छन्। सार्वजनिक सम्पत्तिमा इतिहासकै ठूलो क्षति भएको छ, यो भने दुःखद खबर हो। जेएनजी पुस्ताहरूको आन्दोलनबाट नेपालमा भएको क्षति नेपालकै इतिहासकै सबैभन्दा ठूलो क्षति भएको छ। यति छोटो समयमा भएको सार्वजनिक सम्पत्तिको क्षति संसारमै बिरली भएको हुन सक्ने अनुमान गरिएको छ। सार्वजनिक सम्पत्तिको तोडफोड र आगजनीका कारण खरबौं रुपियाँमा क्षति भएको विश्लेषण पनि भएको छ। दर्शक महानुभावहरू, नेताहरूको हालत जेएनजी पुस्ताहरूले खराब गरिदिएपछि यति बेला नेकपा एमालेका नेताहरूले तारन्तार बोल्न लागेका छन्। दर्शक महानुभावहरू, केपी शर्मा ओलीलाई कहाँ लुकाएर बसेका होलान् त्यो भनी प्रश्न पनि यति बेला उठिराखेको छ। नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले पार्टी नेतृत्वको पुनर्गठन गरेर अगाडि बढ्नुपर्ने भन्दै नेता कार्यकर्तालाई 10 बुँदे सुझाव जारी गरेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत उनले पछिल्लो घटनाक्रमको विश्लेषण गरेर कमजोरीको समीक्षा गर्न पार्टी नेता र कार्यकर्ताहरूलाई प्रस्ताव गरेका छन्। त्यस्तै गल्तीप्रति आत्मालोचना गरेर अगाडि बढ्नुपर्ने उनले भनेका छन्। साथै उत्तेजनामा आएर गरिने निर्णयले सही ठाउँमा नपुर्याउने उनको तर्क छ। भट्टराईले जेएनजी समूहले अगाडि सारेको भ्रष्टाचार र व्यथिति अन्त्य गर्ने मागलाई समर्थन र कार्यान्वयनमा सहयोग गर्न समेत आग्रह गरेका छन्। दर्शक महानुभावहरू, उनले लेखेको प्रतिवेदनमा यस्तो भनिएको छ। प्रिय कमरेड, हामी यति बेला इतिहासकै गम्भीर सङ्कटमा आएका छौँ। देश र समाज भयानक अवस्था अस्थिरतामा छ। हामी सबै तनावमा छौँ। यस्तो अवस्थामा उत्तेजनामा आएर गरिने निर्णयले हामीलाई सही ठाउँमा पुर्याउन सक्दैन। त्यसर्थ विकसित घटनाहरूलाई राम्रोसँग विश्लेषण गरौँ। हामीबाट भएका कमी र कमजोरी समीक्षा गरौँ। गल्तीप्रति आत्मालोचना गरौँ। पार्टी सङ्गठन र नेतृत्वलाई नयाँ ढङ्गले पुनर्गठन गरौँ। यो काम होसियारीपूर्वक गरौँ जसले हाम्रो पार्टीको एकता कायम गरोस्। पार्टीमा आम सदस्यहरूको अपनत्व र सहभागिता सुनिश्चित गरोस्। पार्टीका आन्तरिक क्रियाकलापहरू पूर्ण रूपमा पारदर्शी र लोकतान्त्रिक बनाऊ। जनतामा जाउँ, जनतालाई सुनौँ र त्यस अनुसार निर्णय गरौँ। लोकतन्त्र, बहुदलीय प्रतिस्पर्धा, मानव अधिकार, प्रेस स्वतन्त्रता, संविधानको सर्वोच्चता, कानुनको शासन जवाफको आत्मा हो। यसबाट दायाँ बायाँ नजाउँ। खरानीबाट उठेर देशको पुनर्निर्माण गर्नुपर्दछ। नेपालको हित चिताउने सबैसँगको सामान्यबाट यो काम सम्पन्न गर्ने आँट गरौँ। हिमाल, पहाड, तराई सबै जात जाति र भाषाविषहरूको एकतालाई बलियो बनाऊ। देशको आन्तरिक सहमति तथा संवैधानिक र लोकतान्त्रिक मूल्य मान्यताका अनुरूप निकास दिनुपर्दछ। विश्व समुदायले नेपालीहरूको उक्त प्रयत्नलाई सहयोग गर्नुपर्दछ। यही आधारमा अन्तर्राष्ट्रिय समुदायलाई आह्वान गरौँ, उनले भनेका छन्। जेएनजी समूहले अगाडि सारेका भ्रष्टाचार र व्यथिति अन्त्य गर्ने मागलाई समर्थन र कार्यान्वयनमा सहयोग गरौँ भनेर योगेश कुमार भट्टराईले बताएका छन्। यता भने दर्शक महानुभावहरू, शङ्कर पोखरेलले धैर्य गरौँ भनेका छन्। केपी शर्मा ओलीका दाहिने हात भनेर चिनिने र केपी शर्मा ओलीका निकै निकट रहेका शङ्कर पोखरेलले धैर्य गरौँ, फेरि उठ्नेछौँ भनेका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले धैर्य गर्दै संयमित बन्न आग्रह गर्दै हामी फेरि उठ्नेछौँ भनेर सामाजिक सञ्जालमा लेखेका छन्। कवि नेत्रलाल अभागीको चर्चित कवि फेसबुकमा पोस्ट गर्दै उनले भनेका हुन्, धैर्य संयमित बनौँ, हामी फेरि उठ्नेछौँ, उनले लेखेका छन्। यता दर्शक महानुभावहरू, केपी शर्मा ओलीका अति प्रिय पात्र महेश बस्नेतले पनि दर्शक महानुभावहरू सामाजिक सञ्जालमा फेरि विभिन्न अन्टन सन्चरन लेख्न थालेका छन्। दर्शक महानुभावहरू, जनताहरू बारम्बार यी नेताहरूलाई देखेर र यिनीहरूका प्रतिक्रिया, यिनीहरूका व्यवहारले गर्दा दर्शक महानुभावहरू क्रुद्ध बनेका थिए। अब फेरि यिनीहरू जुर्मुनाउन लागेका छन्। भर्खरै मात्र यता जानकारी अनुसार दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको स्वास्थ्य अवस्था खतरा मुक्त रहेको छ। उनको सुरक्षित स्थानमा सारेर उपचार भइरहेको स्रोतले जानकारी दिएको छ। मंगलबार जेनजी प्रदर्शनकारीहरूले बुढा नीलकण्ठ स्थित निवासमा प्रवेश गरेर देउवा दम्पतिमाथि आक्रमण गरेका थिए। आक्रमणमा परेका देउवालाई सेनाको हेलिकप्टर मार्फत उद्धार गरिएको थियो। सामाजिक सञ्जाल मार्फत बाहिरिएको भिडियोमा देउवाको शिर रगतामे समेत देखिएको थियो। दर्शक महानुभावहरू, आर्जु राणा देउवाको पनि गालो सुन्निएको थियो। उनलाई कालो मोसो दलेर दर्शक महानुभावहरू जनताहरूले कुटिराखेका थिए। नेताहरूको हालत यो कसले गरायो? आफै हो त? दर्शक महानुभावहरू, तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। यता दर्शक महानुभावहरू, संयमता अपनाउन र शान्ति कायम गर्न राष्ट्रसङ्घका महासचिव र भारतले नेपालमा अनुरोध गरिसकेका छन्। हो दर्शक महानुभावहरू, यति बेला विदेशी पनि नेपालको लागि आँखा गाडिराखेको अवस्था छ। त्यसैले हामीहरू संयमित हुन जरुरी छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले संयमता अपनाउन र शान्ति कायम गर्न अनुरोध गरेका छन्। नेपालको अवस्थालाई नियालिरहेको भन्दै उनीहरूले सामाजिक सञ्जाल मार्फत पछिल्लो मानव तथा भौतिक क्षतिप्रति दुःख व्यक्त गरेका छन्। राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले हिंसा थप नदिन, संयमता अपनाउन र संवाद गर्न आग्रह गरेका छन् र हामी पनि आउन चाहेको बताइएको छ दर्शक महानुभावहरू, तर उनीहरूलाई आउन दिनु हुँदैन। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? विदेशीले होइन, अब नेपाली जेनजी पुस्ता युवाहरूले देश चलाउनु पर्छ।